अरू पार्टी सबै पुरानो भइसक्यो, यो नयाँ पार्टी नयाँ स्पिरिटमा आएको छ। देशलाई उज्यालो बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, देशलाई सुशासन कायम गर्नलाई, सामाजिक न्याय दिनलाई र जेन–जी साथीहरूको चाहिँ भावनालाई र मागलाई सम्बोधन गर्नलाई यही पार्टीले चाहिँ अगाडि बढ्नेछ। यही पार्टीले गरेका कार्ययोजना गर्ने जुन जति पनि हाम्रो चाहिँ भिजन दिएर हामी जाँदैछौँ र त्यो नै हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ जेन–जी आन्दोलनको स्पिरिटलाई चाहिँ सम्बोधन गर्नलाई बनेको अहिले उज्यालो नेपाल पार्टीले अगाडि बढाउनेछ र यो सँगै जेन–जी आन्दोलनबाट स्थापित भएको राष्ट्रिय परिवर्तन पार्टीले पनि यहाँ हामीसँगै जोडेर अगाडि बढ्नलाई जुन किसिमले आज सहकार्य गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। हामी एकै ठाउँमा उभिएर अगाडि बढ्छौँ। देशैभरि जेन–जीको स्पिरिट र जेन–जीको साथीहरूलाई संलग्न गराएर हामी अगाडि बढ्छौँ। उज्यालो नेपाल पार्टीमा हामीले करिब 40% चाहिँ हामीले यङ युवाहरूलाई अगाडि बढाउने भनेका छौँ र जेन–जीका साथीहरूलाई संलग्न गरेरै अगाडि बढ्ने भनेका छौँ। केही समयको लागि दुर्घटनामा पऱ्यौँ, त्यो दुर्घटनाबाट बाहिर आएका छौँ, चोख्याएर आएका छौँ, सफा भएर आएका छौँ। त्यो सफा भएर अब देशलाई पनि सफा गर्नेछौँ र उज्यालो बनाउनेछौँ। अँध्यारोभित्र छिरेका थियौँ, त्यो अँध्यारोबाट बाहिर निस्किनलाई धेरै 12 दिन लाग्यो। त्यो 12 दिनको समय हामीलाई कठिन भयो। त्यो अँध्यारोबाट अब उज्यालोमा आएका छौँ। उज्यालो अब देशैभरि प्रसारण गरेर अगाडि बढ्नेछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।